नमस्ते दर्शकवृन्द, गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै आसामीले गोर्खाली दाजुभाइलाई म विकास प्रधान फेरि पनि म स्वागत गर्दैछु। म अहिले आएर उपस्थित भएको छु चराइदेउ जिल्लाको सापेखाटी रहन नेपाली गाउँ भन्ने ठाउँमा। यस ठाउँमा यही रहन नेपाली गाउँ समाजले मिलेर श्री श्री भागवत सप्ताह ज्ञान महायज्ञ गर्नु गइरहेको छ। हामीसँग यसै कमिटीको विषयबबियाहरू हामीसँग जोड्नु भएको छ। उहाँसँगै यो श्री श्री भागवत सप्ताह ज्ञान महायज्ञ विषय लिएर हामीहरू केही कुरा गर्नु जाँदैछु। श्री श्री मद भागवत ज्ञान यज्ञ गर्नु गइरहनु भएको छ, त यस विषय लिएर हाम्रो गोर्खेली जनतालाई के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई म एउटै अनुरोध गर्नु चाहँदैछु। यस माध्यमबाट हजुरहरूले जहाँबाट पनि हेरिराख्नु भएको छ, जहाँबाट देख्नु भएको छ, उहाँहरूसम्म हामीहरूले जति यो आग बढाएर लगेको कोसिस गरेको माध्यमलाई उहाँले स्वीकार गरेर सद्महानुभाव हिसाबले सहयोग सहयोग गरेर हामीलाई सहयोग पुर्याउनु हुन्छ भन्ने आशा व्यक्त गर्दछौँ। र हामीले जे जसरी गरेको छौँ यो श्रीमद् भागवत पुराण सप्ताह महाज्ञान यज्ञलाई राम्ररी सुचारू रूपले आग बढाएर लैजानुलाई सबैको सहाय सहयोग र सुपरामर्श आशा व्यक्त गरी हामीहरूले यो कार्यसूचीलाई राम्ररी आग बढाउँदै लैजाउँ भन्ने आशा व्यक्त गर्दछौँ।
कति दिन कार्यसूचीले हजुरहरूले गर्नुभएको छ?
हामीहरूले जानुवारी 20 तारिकको दिन भागवत जात्राको सुरुवात हुनेछ। कलश जात्रा पनि भनिन्छ, भागवत जात्रा पनि भनिन्छ। त्यो दिन जल भर्ने हाम्रो अब कार्यको सूची हुन्छ। 21 जनवरीको दिनदेखि भागवत पाठ हुन्छ 27 जनवरी तकलाई। त्यो दिन भागवतको अन्तिम दिन हो। त्यो दिन लक्ष्यवर्तिका भनिन्छ, लक्ष्यवर्तिका प्रज्वलन हुन्छ। त्यो दिन भागवतको सम्पन्न समाप्ति हुने कार्यसूची छ। धन्यवाद।
धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो के भन्छ अरे कमिटीको विषयबबियाहरू। उहाँहरूसँग जान्नु पाइयो श्री श्री भागवत सप्ताह ज्ञान महायज्ञ हुनु गइरहेको छ जानुवारी 20 तारिकबाट 27 जनवरी तक। सम्पूर्ण आसामेली गोर्खाली दाजुभाइहरूलाई यस च्यानलमा हेरिराख्ने जम्मै गोर्खाली दाजुभाइहरूलाई आह्वान गर्छु। यति नै भन्दै म विकास प्रधान गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै दर्शकवृन्दलाई म बिदा लिँदैछु। धन्यवाद।